परम पूज्य श्रद्धेय योङगे मिङग्युर रिन्पोछेद्वारा ध्यान प्रशिक्षण सहित विविध कार्यक्रमको आयोजना हुने भएको छ। स्वयम्भूस्थित तेर्गार ओसेलिङ गुम्बामा फेब्रुअरी 22 तारिकदेखि 26 तारिकसम्म सञ्चालन हुने कार्यक्रममा श्रद्धेय रिन्पोछेबाट ध्यान प्रशिक्षण सहित दोर्जे द्रोलो पूजा, महाङ्काल जाम्बाला पूजा लगायतका विविध कार्यक्रमहरू हुने भएको छ।
नयाँ वर्षको पावन अवसर मनाउने चलन चल्ती छ हाम्रो बौद्ध धर्म मार्गीहरू वा बौद्ध धर्मावलम्बीहरूले। अनि आज यस गुम्बामा पनि हुन त विभिन्न गुम्बा मठ मन्दिरहरूमा चाहिँ हर गुम्बाहरूमा चाहिँ यो विघ्न बाधा अब वर्षको अन्तिम समापन गर्ने र अब नयाँ वर्ष कसरी प्रारम्भ गर्ने भन्ने रूपमा चाहिँ यसरी लोसारभन्दा अगाडि चाहिँ गुतुर सुङमा गुछेन भन्छ, यो नवौँ महाकालाहरूको चाहिँ धर्मपालाहरूको चाहिँ पूजाआजा गरिन्छ। यो चाहिँ किन गरिन्छ भन्दाखेरि चाहिँ यो विभिन्न विघ्न बाधाहरू चाहिँ हाम्रो यो वर्ष समापन गर्ने बेलामा चाहिँ हाम्रो जुन अहिले लोकक भन्ने यस्तोहरूको लो फाल्ने भन्नेहरू, ग्रह दशाहरू फाल्ने पूजा विधि विधानहरू गरिन्छ। यो यसैको निम्ति चाहिँ हामीले हाम्रो यस श्री तेर्गार होसेलिङ गुम्बामा चाहिँ विशेष गरी सुङमा गुछेनबाट पनि यो अहिले टाक्से नाक्पो भन्छ, महाकाला टाक्से नाक्पोको चाहिँ पूजा गरिन्छ। यो चाहिँ कालो महाकाला भनेर नै बुझ्न सकिन्छ, एउटा धर्मरक्षक हो। उहाँको पूजा प्रायः जस्तो गुम्बामा चाहिँ नवौँ दिन गरिन्छ भने हाम्रो यस गुम्बामा चाहिँ 7 दिन गरिन्छ, जुन लोसारभन्दा अगाडि गरिने पूजा हो। त्यसैले यस्तो विघ्न बाधाहरू अर्चनहरू चाहिँ किन गरिन्छ भन्नाले अहिले विभिन्न देशहरूमा चाहिँ अब वर्ल्ड वारहरू भन्नेहरू विभिन्न धेरै किसिमको यो प्राकृतिक प्रकोपहरू धेरै भइरहेको छ। त्यसैले नै विश्व शान्तिको कामनाको निम्ति चाहिँ अब हामी बौद्ध धर्मप्रेमीहरूले के को लागि कामना गर्छ प्रायः जस्तो विश्व शान्तिको। त्यसैले विश्व शान्तिको निम्ति चाहिँ यसरी विभिन्न विघ्न बाधाहरू बाधा अर्चनहरू हटोस् भन्ने हेतुको साथ चाहिँ यसरी पूजाआजाहरू गरिन्छ। यस पूजाका साथसाथै अनि विभिन्न देश विदेशमा भइरहनुहुने श्रद्धेय भक्तजनहरूको लागि चाहिँ हाम्रो श्रद्धेय क्याप्जे योङगे मिङग्युर रिन्पोछेदेखि चाहिँ उहाँको चाहिँ जोय अफ लिभिङ भन्ने तपाईँहरू सबैलाई थाहा छ, जिउनुको मज्जा, यस बारेमा चाहिँ यो शीर्षकको बारेमा चाहिँ प्रवचनहरू पनि भइरहेको छ। हजुरहरू सम्पूर्ण इच्छुक हुनुहुन्छ भने महानुभावहरू सबै दर्शकवृन्दहरू चाहिँ यहाँ उपस्थित हुन सक्नुहुन्छ र यो पूजाको साथसाथै तपाईँहरूले बौद्ध धर्म सन्देशमूलक प्रवचनहरू चाहिँ संक्षिप्त रूपमा चाहिँ तपाईँहरूले के कसरी साधना अभ्यास गरिने, आफ्नो मनलाई कसरी शान्ति बनाउने, अब भविष्य कसरी उज्जवल बनाउने बारेमा चाहिँ यो धर्म सन्देशहरू चाहिँ गुरुबाट प्रकाशित हुँदैछ।
कार्यक्रममा श्रद्धेय रिन्पोछेबाट मण्डला अर्पण अभ्यास कसरी गर्ने भन्ने बारे समेत जानकारी दिनुहुनेछ। श्रद्धेय योङगे मिङग्युर रिन्पोछेले ध्यान सम्बन्धी जिउनुको मज्जा सहित अन्य पुस्तकहरू प्रकाशन गरिरहनु भएको छ। यसैगरी श्रद्धेय योङगे मिङग्युर रिन्पोछेले बौद्ध ध्यान केन्द्रहरूको अन्तर्राष्ट्रिय नेटवर्क टेरगर ध्यान समुदायको निरीक्षण गर्दै आइरहनु भएको छ। श्रद्धेय रिन्पोछेको प्रमुखत्वमा आयोजना हुन लागेको कार्यक्रममा सहभागी पुण्य सञ्चार गर्नुहुनको लागि सम्पूर्ण श्रद्धालुहरूमा आयोजक समितिले आह्वान समेत गरेका छन्।